स्कुल, किन्डरगार्टन स्कुल र त्यो क्षेत्रसँग बालबालिकाका क्षेत्रसँग सम्बन्धित शिक्षाकर्मीहरूको साझा छाता सङ्गठन हो। हामी उपत्यकाभित्र बाहिर गएर 35-40 जिल्लामा सङ्गठित रूपमा अगाडि बढिरहेको सन्दर्भमा कोभिड-19ले हामीलाई निकै अप्ठ्यारो पारिरहेको छ, जसले आज पोस्ट कोभिड स्टेज पनि भन्न पाइएको छैन। तैपनि 2 वर्ष पछाडि हामी बालबालिकालाई शिक्षा दिने मन्टेशरी प्री स्कुलहरू, अर्ली चाइल्डहुडसँग सम्बन्धित संस्थाहरू आज निकै धाराशायी अप्ठ्यारो अवस्थामा गुज्रिँदै गर्दाखेरि नेपालको सरकार, शिक्षा मन्त्रालय, त्योसँग आबद्ध चाहिँ सरकारवाला निकाय, स्थानीय तहहरू, स्थानीय सरकारहरू, प्रदेश सरकारहरू व्यवसायीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई टेवा पुर्याउने, सहयोग पुर्याउने खालको नीति नियम र कानुनहरू नभएको सन्दर्भमा यो पीडादायी अवस्थामा पनि व्यवसायीहरूले जो लगानी गर्नुभएको छ त्यो लगानी धाराशायी डुब्न लाग्ने अवस्थामा पनि सङ्घर्ष गर्दै अप्ठ्यारो परिस्थितिलाई झेल्दै जुन उद्यमशीलतालाई, जुन लगानीलाई बचाउनको निम्ति अहोरात्र सङ्घर्ष गरिरहनुभएका विशेष गरी महिला उद्यमी साथीहरू हुनुहुन्छ। हाम्रो क्षेत्रमा 90% जति चाहिँ त भन्दा बढी नै महिला उद्यमी साथीहरू चाहिँ यस क्षेत्रमा कार्यरत हुनुहुन्छ, लगानीकर्ताको रूपमा हुनुहुन्छ। कम्तीमा तपाईँको 50 अर्ब बराबरको तपाईँको चाहिँ प्री स्कुल सेक्टरमा, मन्टेशरी स्कुलहरूको सेक्टरमा लगानी छ। करिब तपाईँको चाहिँ 4500 5000 आसपासमा चाहिँ प्री स्कुलहरू सञ्चालनरत छन्, कानुन बमोजिम सञ्चालनरत छन्। यस सन्दर्भमा ती उद्यमी, ती लगानीकर्ता, ती शिक्षाकर्मी साथीहरू हैन, प्री स्कुलका लिडरहरू, स्कुल सञ्चालकहरूलाई अपेनले सम्मान गर्ने, अवार्ड गर्ने, इज्जत गर्ने र त्यसलाई नेटवर्किङ गरेर चाहिँ प्रोत्साहन गर्ने अब्जेक्टिभ्सका साथ, उद्यमीहरूलाई सम्मान गर्ने उद्देश्यका साथ हामी यो चाहिँ निकट भविष्यमा यही पुस 24 गते जुन अवार्ड घोषणा गर्दैछौँ, यो सन्दर्भमा उपस्थित साथीहरू यहाँहरूको अगाडि यो चाहिँ जुन रिपोर्टर्स क्लबले यो फोरम दिएको छ, यहाँहरूप्रति आभार र कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र हामी राज्यसँग स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने बालबालिकाको क्षेत्रमा राज्यले बिना शर्त लगानी बढाउनुपर्छ, सम्मान बढाउनुपर्छ। बालबालिकाका लागि आवश्यक पर्ने सबै खालका पूर्वाधारहरू, स्रोत साधनहरू, तालिमहरू, विषयवस्तुहरू, पाठ्यक्रमहरू, बाल मैत्री क्षेत्रहरू, बाल मैत्री कानुनहरू, शिक्षाकर्मीहरू, लगानीकर्ताहरू, पब्लिक प्राइभेट पार्टनरसिपका मोडलमा रहेका सबै खालका बाटाहरूमा सहकार्य गर्दै अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र बालबालिकाहरूलाई अहिले हामीले सही ढङ्गले शिक्षा दिन सक्यौँ भने मात्रै भोलिको नेपालको लागि त्यो राम्रो आधार बन्न सक्छ। राम्रो खालको शिक्षा, राम्रो खालको लगानी, राम्रो खालको नीति, राम्रो खालको चाहिँ नियम कानुनको वातावरण बन्यो भने भविष्यका निम्ति त्यो राम्रो आधार बन्न सक्छ। हामी त के भन्छौँ भने फर्स्ट 5 इयर्स लास्ट फरएभर। पहिलो तपाईँको 5 वर्ष 7 वर्षभित्रमा जुन कल्चर दियो, जुन शिक्षा दियो, जुन संस्कृति दियो, बालबालिकाको निम्ति भविष्यभरि त्यो नै महत्त्वपूर्ण हुने भएको हुनाले राज्यको यहाँ विशेष ध्यान आउनुपर्छ, सहयोग आउनुपर्छ स्थानीय सरकारहरूको र यो क्षेत्रसँग सरोकार राख्ने सबै सरकारवाला निकायहरू बालबालिका 9 वर्ष मुनिको बालबालिकाहरूको शिक्षा दीक्षा, त्यसको व्यवस्थापन, विद्यालय अनि शिक्षक साथीहरू, कर्मचारीहरू लगायत समग्र यस क्षेत्रमा चाहिँ हातेमालो गर्दै यस क्षेत्रका उद्यमी व्यवसायीहरूलाई सम्मानजनक ढङ्गले लगानीलाई सुरक्षित बनाउँदै अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भन्दै सङ्गठनले आफै पनि आफ्नो आन्तरिक रूपमा पनि सम्मान र इज्जतको वातावरण बनाऊ, प्रोत्साहनको वातावरण बनाऊ भन्ने उद्देश्यका साथ यो कार्यक्रम निकट भविष्यमा आयोजना गर्दैछौँ। सम्पूर्ण यो कार्यक्रममा उपस्थित साथीहरूप्रति आभार र कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।